सर्वप्रथम त हजुरलाई पनि स्वागत गर्न चाहन्छु र चाहिँ जब चाहिँ सम्पूर्ण नेपाली जातिको चाहिँ आज चाहिँ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको उपलक्ष्यमा चाहिँ हामी दुईजनाले कुराकानी गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। सर्वप्रथम त म सरलाई स्वागत सँगसँगै म के भन्न चाहन्छु भने जुन चाहिँ आज चाहिँ जातीय भेदभाव तथा छुवाछुत उन्मुलन राष्ट्रिय दिवस छ, यो विषयमा केही कुराकानी राखिदिन अनुरोध गर्न चाहन्छु सर्वप्रथम।
सर्वप्रथम त दिवस सर, मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन छुवाछुत जुन उन्मूलन दिवस रहेछ होइन, व्यक्तिगत रूपमा म हाम्रो सम्पूर्ण आम नेपाली त्यो नागरिक दाजुभाइ दिदीबहिनीहरूमा आजको 21औं शताब्दीमा पनि हामीले चाहिँ नि जसरी भेद जातिको नाममा विभिन्न जुन अब त्यो वर्गको नाममा भेदभावहरू गरिरहेका छौँ, त्यस्तो भेदभावहरूलाई चाहिँ आजबाटै अन्त्य गरौँ। यो व्यवहारिक रूपमै हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा लिएर आउँ। यो जुन कुनै पनि जातिमाथि कुनै पनि वर्ग समुदायमाथि होइन राजनीति गरेर मागी खाने भाँडोको रूपमा जुन प्रयोगहरू नगरिउन्, त्यही भन्न चाहन्छु दिवस सर। समग्रमा अब हामी आम नेपाली नागरिक जति पनि छौँ सबैजना चाहिँ नि हामी एक दिगका भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ नि अहिलेको जुन विद्यमान समस्या जुन जाति प्रथा छ त्यसको चाहिँ उन्मूलन हुनु जरुरी छ।
एकदम धन्यवाद अशोक सर। जुन चाहिँ हाम्रो समाजमा पनि भन्दाखेरि दलित, क्षेत्री, ब्राह्मण तिनवटा यसरी भन्नुभन्दा पनि क्षेत्रीभित्रै पनि जातीय द्वन्द्वहरू छन्। जस्तै क्षेत्रीले चाहिँ के भन्दाखेरि आफ्नो क्षेत्रभित्र चाहिँ बिहा मात्रै विवाह गर्नुपर्ने, ब्राह्मणले ब्राह्मण जातिभित्र चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि विवाह गर्नुपर्ने, ब्राह्मणले क्षेत्रीलाई बिहा गर्दाखेरि आफ्नो जात खस्ने, यस्ता विभिन्न किसिमका चाहिँ यस्ता कुरीति र यस्ता विभिन्न किसिमका चाहिँ अन्धविश्वासहरू र परम्परागत चलिआएको धारणालाई मान्यता दिइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि जाति हामी चाहिँ दलित र क्षेत्री र ब्राह्मणको कुरा मात्रै नगर्ने हो भने जस्तै लिम्बूले चाहिँ लिम्बू जातिले बिहा गर्नुपर्ने, क्षेत्रीले क्षेत्री जातिले बिहा गर्नुपर्ने, ब्राह्मणले ब्राह्मण जाति गर्नुपर्ने, यो एउटा संस्कार छ। यो एउटा किसिमको एउटा चाहिँ यो के भन्दाखेरि यो कुप्रथा भन्छ, यसलाई कुप्रथा भनौँ न, कुप्रथा छ। यसलाई चाहिँ तपाईँको विचारमा चाहिँ कसरी लिनुभएको छ? यो कुप्रथालाई कसरी चाहिँ यो घृणास्पद जो सोच र विचार छ यसलाई कसरी तपाईँले उठाउनु भएको छ, यसलाई के गर्न कसरी चाहिँ अगाडि बढाउनु नियत राख्नु भएको छ?
हजुर दिवस सर, पक्कै पनि दिवस सर, अब जुन हाम्रो जति पनि संस्कार संस्कृतिहरू छ त्यो हाम्रो संस्कार संस्कृतिभित्र पनि त्यो ब्राह्मणभित्र पनि त्यो अब एउटा छुवाछुतको संस्कार छ, क्षेत्रीभित्र पनि छ, उपसंस्कारको रूपमा चाहिँ त्यो चाहिँ त्यो विकास हुँदै गइरहेको छ। त्यो अत्यन्तै दुःखद छ दिवस सर। हामीले हेऱ्यौँ भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र मात्र नभएर यो संसारभर नै यो जुन विभेदहरूको चाहिँ नि त्यो घटनाहरू घटिरहेको हामीले देख्न सक्छौँ। अस्ति भर्खर अमेरिकामा घटिरहेको घटनाहरू त हामीले अब निहालिरहेछौँ दिवस सर। त्यो ब्ल्याक र व्हाइट होइन, जुन वर्णमा जुन अब विभाजित संसार पनि छ, त्यसै गरी हामी चाहिँ चार जातमा विभाजित हामी छौँ होइन। अब यसमा दिवस सर मैले भन्ने भनेको व्यक्तिगत आजको हामी 21औं शताब्दीको हामी युवा होइन, जसलाई जोसँग चाहिँ हाम्रो मन मिल्छ होइन, उहीसँग चाहिँ हाम्रो व्यवहार हुनुपर्छ होइन। आजको दिनमा त्यो यो उँचो र यो निचो भन्ने हुँदैन होइन, त्यो यो पानी नचल्ने र पानी चल्ने भन्ने हुँदैन, एउटा रगत सबैको रातै हुन्छ। त्यो कारणले गर्दाखेरि जो होस् जस्तो होस् होइन, तर तपाईँको त्यहाँनिर एउटा लिम्बूको बिहे हुनपर्ने, छेत्रीको छेत्री नै हुनपर्ने, यो त्यति मान्य हुँदैन अहिलेको वर्तमान परिस्थितिमा। यो जुन 21औं शताब्दीमा पनि अब यसरी हामी त्यो गयौँ भने यो पक्कै पनि राम्रो हुँदैन। र हामीले केही राम्रो पक्षहरू छन्, राम्रो पक्षहरूलाई लिनै पर्छ, तर कतिपय जुन समाजमा विकृति पैदा गर्ने किसिमका जति पनि कुरीतिहरू छन् त्यसलाई पनि हामीले अब क्रमिक रूपमा घटाउँदै जानुपर्ने हुन्छ दिवस सर। र त्यसको लागि हामी युवा पुस्ता नै अग्रसर हुनपर्छ। अहिलेको हाम्रो हामी जुन 21औं शताब्दीमा हुर्केको युवाहरूले नै कतिपय अवस्थामा प्रोत्साहन दिइरहेछौँ यस्तो कुराहरूमा।
यो अलिकति विडम्बनाको कुरा भन्नुपर्छ दिवस सर होइन।
एकदम राम्रो सर। जुन
हामीले अब आउने दिनहरूमा चाहिँ नि हामी आफै युवा पुस्ताहरूले पनि अब त्यस्ता कुराहरूलाई चाहिँ नि अब हामीले चाहिँ नि निरुत्साहित गर्नुपर्छ। कम्तीमा आफ्नो घरबाट आफ्नो बुबा आमा आफ्नो अग्रज पुस्ताहरूलाई त हामीले निरुत्साहित गर्न सक्छौँ नि त। एक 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 एकले निरुत्साहित गर्नु भनेको त हामी धेरै युवाहरू छौँ, सबै युवाहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो घरमा, टोलमा, छिमेकमा हामीले चाहिँ एउटा यस्तो जुन कुरीतिहरूलाई चाहिँ निरुत्साहन गर्दै गयौँ भने त होइन क्रमिक रूपमा यो त समाधान हुँदै जान्छ नि त। तर अब अहिलेको अब समस्या के छ त हेर्नुहोस् त, कानुन चाहिँ नि बनेको हुन्छ तर कानुनले नै कतिपय अवस्थामा चाहिँ त्यो विभाजन ल्याइदिएको छ। जस्तै दलित हामीलाई हेर्दाखेरि हेर्नुहोस् दिवस सर, अब यो बाहुन, यो क्षेत्री, यो शूद्र भनिँदैन, नाम लिएर बोलाइन्छ होइन। हामीलाई गर्दाखेरि नाम लिएर बोलाइन्छ। अब ठ्याक्क एउटा आउँछ जुन अब जुन दलित कोटाबाट आउनुभएको हुन्छ उहाँलाई चाहिँ दलित भन्दा उहाँ चाहिँ गर्वका साथ भनिदिनुहुन्छ क्या, ओ म त दलित हो होइन। अब जुन आरक्षणमै कहीँनिर चाहिँ त्यो कुनै ठाउँमा चाहिँ यो सकारात्मक तौरबाट गरिएको हिंसा हो दिवस सर। हामी जस्तो जुन पुस्ताले अब मागेर खानको लागि होइन हामीले चाहिँ त्यो कोटामा निर्भर गर्नु, त्यो विश्वास गर्नुभन्दा होइन सिप र क्षमतामा त्यो विश्वास गरौँ न होइन। त्यो दलित शब्दलाई हामीले चाहिँ नि त्यो बन्द गरिदिउँ र त्यसपछि तपाईँको जुन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छ होइन, यसको जुन यो विभाजन चाहिँ के कारणले गर्दाखेरि चाहिँ हिजो चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र विभाजन गरिएको थियो त हो, त्यो चरणसम्म चाहिँ हामी पुगौँ न होइन। अब एक एक सिङ्का सिङ्का पनि हामीले चाहिँ नि केलाउन जरुरी छ दिवस सर। यो जुन अहिलेको जुन यो विभाजन छ, वर्गीय विभाजन पक्कै पनि तपाईँको कर्मको आधारमा गरिएको विभाजन थियो होइन, तर यहाँ जन्मको आधारमा गरिएको छ र यो कसरी चाहिँ सुरुवात भयो, कसरी चाहिँ त्यो जन्मको आधारमा हुन पुग्यो होइन, त्यतातिर हामीले केलाउनु जरुरी छ। न कि अबको आजको दिनमा पनि हामी उत्पीडनको नाममा चाहिँ नि दलितलाई जुन तल्लो जातिलाई तपाईँको जुन अन्डर एस्टिमेट हुने किसिमले चाहिँ एउटा कोटा दिएर थप त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यस्तो हुनु हुँदैन दिवस सर। र केही जुन हाम्रो विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, केही हाम्रो विद्वान व्यक्तित्वहरू, यस्ता विद्वान व्यक्तित्वहरू पनि मैले देखेँ जुन संसद भवनभित्रै कुर्लिनु भएको पनि मैले देखेँ होइन। यो जातको कारणले गर्दाखेरि द्वन्द्व पैदा भएको हो, त्यो कारणले गर्दाखेरि यही ठहर मात्र राखिदिउँ ठिक हुन्छ, सबै ठिक हुन्छ, सबैले एउटै राखिदिउँ न ठिक हुन्छ भन्ने पनि आउनुभयो होइन। तर दिवस सर मेरो यहाँनिर एउटा प्रश्न भनेको होइन, अघि तपाईँ आफैले पनि भन्नुभयो लिम्बूको लिम्बू बिच पनि तपाईँको छुवाछुत छ होइन, राईको राई बिच पनि छुवाछुत छ होइन। जुन अब अहिले हामीले चाहिँ नि जुन तल्लो जाति भन्ने भनेर जुन हाम्रो समाजले भन्छ उहाँहरू बिच पनि झन् छुवाछुत छ होइन, बाहुन क्षेत्रीहरू बिच पनि छुवाछुत छ होइन। अब त्यो थरमा होइन, अब त्यो तल्लो जातिको थर राख्दैमा त छुवाछुत मुक्त हुँदैन रहेछ त होइन। उहाँको त्यो बुद्धिले त्यो के काम गरेको नगरेको हुनसक्छ कि चाहिँ उहाँले चाहिँ उक्साइरहनु भएको हुनसक्छ यो सवालमा है।
एकदम राम्रो,
त्योभन्दा सबभन्दा राम्रो भनेको त दिवस सर होइन, मैले देखेको विकल्प भनेको उहाँले सार्नु भएको जुन धारणा छ त्यसमा मेरो 100% अब्जेक्सन छ। तर यसलाई त्यो सुधार्न पर्ने केही पाटोहरूमा मसँग पनि केही अब धारणाहरू छन्, मेरा पनि केही एउटा विचारहरू छन्। त्यो भनेको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यथावत हुनुपर्छ। तर त्यो आजको दिनमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेको कर्मको आधारमा होइन कि जन्मको आधारमा छ र त्यसलाई चाहिँ नि कर्मको आधारमा चाहिँ नि तपाईँको एउटा पदावली दिनुपर्छ। यो भनेको एउटा पद थियो हिजोको दिनमा। जस्तै तपाईँले चाहिँ हेर्नुभयो भने ब्राह्मण भनेको बुद्धिजीवी वर्ग कहलिँदो रहेछ, उसले चाहिँ आफ्नो बुद्धिको प्रयोग गरेर उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्दो रहेछ कुनै समय, त्यो कारणले गर्दा उसलाई चाहिँ नि ब्राह्मण भनियो। क्षेत्री भनेको प्रशासनिक वर्ग अन्तर्गत पर्दो रहेछ, आफ्नो समाजलाई आफ्नो बाहुबलबाट होइन रक्षा गरेर होइन जसले चाहिँ आफ्नो जीविका पार्जन गर्छ त्यसलाई क्षेत्रीय वर्ग भनिँदो रहेछ। ब्राह्मण, क्षेत्रीय, वैश्य भनेको व्यापारी वर्गमा पर्दो रहेछ, जसले चाहिँ नि आफ्नो व्यवहार व्यवसायबाट चाहिँ नि आफ्नो समाजलाई सेवा गर्छ र त्यसै सेवाबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्छ भने त्यसले चाहिँ वैश्य वर्ग भनियो। शूद्र वर्ग भनेको श्रमजीवी वर्ग, जसले चाहिँ आफ्नो हात पौरखबाट चाहिँ नि हैन आफ्नो श्रम र पसिना बगाएर उसले चाहिँ जसले चाहिँ नि आफ्नो जीविकोपार्जन गर्छ त्यसलाई शूद्र वर्ग भनियो। श्रमको आधारमा छ त्यो तपाईँको त्यो स्पष्ट रूपमा त हाम्रो त्यो धार्मिक ग्रन्थहरूले पनि श्रमको आधारमा चाहिँ तपाईँको विभाजन गरिएको जुन देखाएको छ। एउटा ब्राह्मण वर्ग भनेको होइन तपाईँको बुद्धिजीवी वर्ग भनिएको छ, क्षेत्री भनेको प्रशासनिक वर्ग भनिएको छ, वैश्य भनेको तपाईँको व्यापारी वर्ग भनिएको छ, शूद्र भनेको श्रमजीवी वर्ग भनिएको छ। मतलब यहाँनिर त कोही पनि तपाईँको जन्मको आधारमा त कोही पनि श्रमिक हुँदैन नि, जन्मको आधारमा त कोही पनि बुद्धिजीवी हुँदैन नि, जन्मको आधारमा कोही पनि एउटा प्रशासनमा त जाँदैन नि होइन। भनेपछि यहाँ त तपाईँको जुन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको होइन जन्मको आधारमा हुँदै होइन रहेछ भने त यतिबाट पनि क्या हामीले स्वर शर्ते हाम्रो यो लाटो दिमागले केलाउँदाखेरि पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको जन्मको आधारमा हुँदै होइन होइन। नियोजित रूपमा हिजोको दिनमा बाटा टाठाहरूले के गरिदिनु भयो त भन्दाखेरि आफूले त्यो जुन गरिब र जुन अशिक्षित जुन अनुयायीहरूलाई आफ्नो अधीनमा राख्नको लागि उहाँले चाहिँ नियोजित रूपमा त्यहाँनिर जन्मको आधारमा लिइदिनु भयो। आचार्य हेर्नुहोस् होइन, आज जन्मको आधारमा उहाँले चाहिँ आचार्य पद लिइरहनु भएको छ। कुनै समय चाहिँ हामीले चाहिँ पढेर अहिलेको जुन ब्याचलर सरहको हुँदो रहेछ आचार्य होइन, यो त तपाईँको हामीले चाहिँ शिक्षामा गरिने एउटा चाहिँ नि त्यो ग्रेजुएसन रहेछ होइन। आज त हामी हेर्नुहोस् त होइन, जुन जुन ठाउँमा तपाईँले केलाउनुहुन्छ, जुन जुन ठाउँमा तपाईँले अप्ठ्यारो देख्नुहुन्छ, त्यो अप्ठ्यारोको पृष्ठभूमिलाई तपाईँले हेर्नुभयो भने होइन, त्यहाँनिर काहीँ पनि तपाईँले चाहिँ जन्मको आधारमा देख्नुहुन्न, तर यहाँ जन्मको आधारमा नियोजित रूपमा हामीले थुपारिएको छ भने अनि त्यसपछि जुन जातीय विभाजन त हुने निश्चित छ। हेर्नुहोस् त, जनै हामीले लगाउँछौँ नि होइन, बाहुन छेत्रीले मात्रै लगाइन्छ भनेर भनिन्छ नि होइन। त एउटा ज्वलन्त उदाहरण जनै लगाएको हाम्रो जुन मदन कृष्ण श्रेष्ठको दाई, उहाँसँग मैले चाहिँ प्रत्यक्ष भेटेको छु। उहाँले जनै लगाउनुहुन्छ, उहाँले जनै लगाउनुहुन्छ र उहाँले जनै लगाउन जनै चाहिँ बाहुन छेत्रीको मात्र होइन सबैको हो भन्ने उहाँले चाहिँ पुष्टि सिद्ध पनि गर्न सक्नुहुन्छ। म यहाँ यही भिडियो मार्फत होइन मदन कृष्णको आदरणीय दाजुसँग चाहिँ नि त्यो भेट्न चाहनेहरूले चाहिँ भेट्न सक्नुहुन्छ भन्न पनि म त्यो चाहन्छु। यो बाहुन छेत्रीको मात्र पेवा होइन, जनै पनि होइन। बाहुन छेत्री एक त तपाईँको बाहुन छेत्री भनेको होइन जन्मको आधारमा आज म त्यो एउटा बाहुन या छेत्री कहलिन्छु होइन, तर जन्मको आधारमा मैले चाहिँ नि बाहुन र छेत्रीमा गर्व गर्नु हुँदैन, तपाईँले पनि हुँदैन र कसैले पनि होइन। म चाहिँ नि अब आजको दिनमा होइन 21औं शताब्दीमा यदि जो कसैले चाहिँ नि आफूलाई शूद्र हुँ भनेर म चाहिँ नि त्यो तल्लो जातिको हुँ, त्यो कारणले गर्दा मैले सोको पानी चल्दैन हेर तेरो भनेर, तँसँग मेरो पानी चल्दैन हेर भनेर कसैले भन्छ भने उहाँसँग मेरो चाहिँ अब्जेक्सन छ। उहाँले चाहिँ एउटा विद्रोह गर्न सक्नुपर्छ आजको दिनमा। आजको दिनमा अब पानी नचल्ने यो नचल्ने भनेर बसिरहनु कदाचित पनि हुँदैन दिवस।
एकदम राम्रो सर। जुन चाहिँ अब अहिलेकै हामीले चाहिँ कानुन र संविधानकै कुरा गर्ने हो भने पनि संसद भवनमै कहलिने ती व्यक्तिहरूको म के भन्न चाहन्छु भने जुन व्यक्तिले के भन्छ भने दलित कोटा छुटाएको छ, चाहिँ छेत्रीको लागि छुटाएको छ, ब्राह्मणको लागि त्यही संविधानमै उल्लेख गरिएको छ कि त्यही जातको वर्गीकरण गरेको छ, किन गरिएको छ बातको जरुरत? मेन त समस्या त्यही चाहिँ संसद भवनमा चाहिँ त्यो किला ठोक्नेहरू चाहिँ हात ठोक्नेहरूको लागि पनि म के भन्न चाहन्छु भने आफूले बनाएको संविधान मैले चाहिँ कस्तो बनाएको छु, जातिहरूमा किन मैले वर्गीकरण गरिरहेको छु भन्ने कुरा उहाँहरूमा भएन, अनि कानुनमा पनि किन उल्लेख गरिएको छ यो जातीय रूपमा, मेरो चाहिँ सबैभन्दा ठुलो कुरा। र हाम्रो चाहिँ एकदमै मोटिभेसनल स्पिकर पनि म भन्छु, उहाँलाई एकदमै सम्मान पनि गर्छु, उहाँसँग धेरैचोटि भेट पनि भइसकेको छ। चाहिँ रक्स ब्यान्डकी ब्लाइन्ड रक्स ब्यान्डकी संस्थापक चाहिँ सृष्टि केसीले के भनेको छ भने हामीले चाहिँ अन्ध भनेर चाहिँ कुनै पनि चाहिँ कोषहरू निर्माण गरिन्छ भने त्यसको विरुद्ध हामी चाहिँ लड्छु भन्नुभएको छ। हामी आँखा देख्दैनौँ त केवल हाम्रो अन्ध भनेर चाहिँ हामीले चाहिँ हेपाशैलीबाट चाहिँ राज्यबाट चाहिँ हामीले चाहिँ कोष निर्माण गर्ने भन्ने चाहिँ उहाँले हो। यसरी नै म के भन्न चाहन्छु भने जातीय रूपमा चाहिँ राज्यले कुनै पनि किसिमका वर्गीकरण गरिन्छ र यदि गरिएको छ भने त्यसको विरुद्धमा चाहिँ हामी या दलित हो, हामी या क्षेत्रीय या ब्राह्मण सबैले के त विरोध गर्न जरुरी छ। किन भन्दाखेरि हामी सबै जात, सबै हामी प्राणी चाहिँ सचेत र विवेकशील भइसकेपछि त्यो एउटा मानव मात्र जाति हो। त्यो जातले के त भन्दाखेरि कुनै पनि भागमा चाहिँ कुनै पनि किसिमले वर्गीकरण गरिनु हुँदैन, जातको हिसाबले वर्णको हिसाबले वर्गीकरण गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मूल मर्म हो। त्यस कारणले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भनेपछि हाम्रो अशोक सरलाई, जसरी चाहिँ हिजोका दिनहरूमा चाहिँ विभिन्न किसिमका प्रथाहरू थिए सर, तपाईँलाई थाहै छ, दास प्रथाहरू, सती प्रथाहरू, कमाया प्रथाहरू, यी थुप्रै प्रथाहरू थिए।
हजुर,
त्यो सँगसँगै एउटा चाहिँ के त भन्दाखेरि जातीय यो चाहिँ जुन विभेद छ, जातीय भेदभावको पनि एउटा प्रथा हो। यसलाई विभिन्न किसिमका प्रथा सँगसँगै यसलाई पनि किन अन्त्य गरिन सकिएन होला? हिजोको दिनमा चाहिँ दास प्रथा अन्त्य भयो, सती प्रथा अन्त्य भयो, कमाया प्रथा अन्त्य भयो र अहिले छुवाछुतको प्रथा यथास्थित स्थानमा रहिरहेको छ। यो नेपालको सन्दर्भमा मात्र नगरेर एसियन कन्ट्रीहरू र युरोपियन कन्ट्रीहरू देख्नुहोस्, त्यो धनी धनी मानिने कन्ट्रीहरूमा विश्वको सबैभन्दा धेरै अर्थतन्त्र गणतन्त्र, नेपालकै भन्दा हजारौँ गुणा चाहिँ गणतन्त्रको सबैभन्दा चाहिँ निकटमा रहेको चाहिँ त्यहाँको शासनतन्त्रहरूमा पनि के भएको छ भनेपछि यस्तो छुवाछुतको भेदभाव भएको छ। यस्तो हुनुको मेन रिजन जड भनेको के हुनसक्छ तपाईँको हाम्रो विचारमा? थट्स के हुनसक्छ, एउटै मात्र के हुनसक्छ थट्स?
एक शब्दबाट भन्नुपर्दाखेरि नेपालको बहुसङ्ख्यक हाम्रो जनता भनेको गरिब छन्। जबसम्म गरिब वर्गको मुक्ति हुँदैन, राष्ट्रिय समस्याबाट चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ है। तर आजको दिनसम्म त्यही गरिबको नाम लिएर कति नेतृत्वमा गए, त्यही दलितको नाम लिएर कति नेतृत्वमा गए, तर त्यो दलितकै नेतृत्व गर्ने जुन दलित नेतृत्व हुनुहुन्छ उहाँहरूले पनि त्यो दलितको जुन शब्दावली छ त्यसमाथि नै राजनीति गरिरहनु भएको छ। एउटा कोही झगडा पर्यो, जस्तै मानिलिउँ एउटा राम र श्याम बीच झगडा पर्यो, राम भनेको अहिलेकोमा त्यो कथित त्यो ब्राह्मण, अर्को चाहिँ नि तपाईँको दलित छ होइन। दुईवटा बिच चाहिँ झगडा पर्यो, दुईवटा बिच चाहिँ झगडा पर्यो भने यहाँनिर एउटा जातीय रङ दिइदिन्छ,
एकदम सर,
नियोजित रूपमा त्यहाँ चाहिँ जातीय रङ दिइन्छ। तर त्यहाँ एउटा व्यक्ति हो भनेको एउटा व्यक्तिगत रिसिपीको झगडा हुन्छ। व्यक्तिगत रिसिपीको झगडालाई पनि यहाँनिर कथित जुन म नेतृत्व हुँ भन्नेहरूबाट होइन नियोजित रूपमा चाहिँ भ्रम फिजाइन्छ कि यो चाहिँ नि एउटा उच्च वर्गले चाहिँ नि निचो वर्गमाथि चाहिँ नि जाइ लाग्यो भनेर एउटा समस्या।
एकदम
अर्को समस्या भनेको यहाँनिर तपाईँको दिवस सर, त्यही दलित समुदायबाट जितेर जानुभएको व्यक्तिहरू हुनुहुन्छ होइन, त्यही समुदाय जितेर जानुभएको व्यक्तिको समुदायहरूको आसपासमा भएका जति पनि गरिबहरू हुनुहुन्छ होइन, ती गरिबहरूको कुरा चाहिँ नि एक शब्द पनि सुनवाई हुँदैन, एक शब्द पनि सुनवाई हुँदैन। उहाँहरूले के गर्नुहुन्छ त, एउटा जुन विभिन्न जुन अब एक ग्रेडका होटलहरूमा होइन गएर जुन अब त्यो होटलहरूमा चाहिँ नि त्यो कार्यक्रम गरेर होइन, त्यो कार्यक्रममा चाहिँ नि उहाँबाट चाहिँ उहाँले चाहिँ अब विभिन्न आफूले चाहिँ त्यो कमिसन खाएर होइन, त्यस पश्चात त्यहाँ चाहिँ अब ए दलितको नाममा चाहिँ हामीले यस्तो कार्यक्रम गऱ्यौँ उस्तो कार्यक्रम भन्ने गऱ्यौँ भनेर प्रसारबाजी मात्र गर्नुहुन्छ होइन। तर वास्तविक रूपमा तपाईँ हामीले चाहिँ हाम्रो आफ्नै जुन टोल छिमेकमा पनि हामी चाहिँ निहाल्न सक्छौँ नि, किनकि हामी आजको दिनमा हामी जस्तो युवा पुस्ताहरू भनेको त लाटो त छैनौँ होइन, अन्धो पनि छैनौँ र बहिरो पनि त छैनौँ नि त होइन। हामीले स्पष्ट रूपमा देखिरहेको छौँ नि त, हाम्रो आफ्नो टोल छिमेकमा भएका होइन दलित प्रतिनिधिहरूले के गरिरहनु भएको छ भन्ने कुरा त हामीले देखिरहेको छौँ नि त होइन। वास्तविक रूपमा दिवस सर होइन, हाम्रो प्रतिनिधित्वमै गलत छ क्या। कतिपय अवस्थामा हामीले जाँदाखेरि चाहिँ प्रतिनिधित्वमै गलत छ, कतिपय अवस्थामा हाम्रो जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ सही ढङ्गबाट चाहिँ हामीले अगाडि बढाइरहेको छैनौँ, त्यसको दुरुपयोग भइरहेको छ र त्यसैको उपज हो अहिलेको जुन वर्गीय समस्या। यो समस्याबाट मुक्ति हो गर्ने हो भने दिवस सर, जो योग्य व्यक्ति छ त्यो योग्य व्यक्ति नै नीति र निर्माण तहमा पुग्नु अत्यन्त जरुरी छ। अस्ति भर्खर तपाईँले चाहिँ नि सङ्घीय संसदमा एउटा जुन सङ्घीय संसदको प्रतिनिधिले चाहिँ नि धारणा राखेको देख्नुभयो होला होइन, आफूले त्यो प्रस्तुत गर्न आफ्नै आफ्नै विचार प्रस्तुत गर्न नसक्ने अवस्थाको प्रतिनिधिले चाहिँ नि हाम्रो जुन बाठा टाठा नेतृत्वहरूले नियोजित रूपमा पठाउनुहुन्छ होइन। किन पठाउनुहुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो प्रतिरोध गर्न सक्नुहुन्न, त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ टाठा बाठाले जे भने त्यो मान्नुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँहरू जस्तो सोझा सिधाहरूलाई चाहिँ नि उहाँले चाहिँ नि त्यो जुन हाम्रो अग्रज नेतृत्वहरूले नियोजित रूपमा चाहिँ त्यहाँ पठाइन्छ। सिक्ने थलो होइन नि संसद भनेको, हो दिवस सर? होइन, होइन, सिक्ने थलो होइन भने उहाँहरूलाई त हामीले योग्य बनाएर त्यसपछि संसद भवनमा पुर्याउनु भनेको एउटा जायज हुन्छ, होइन।
होइन,
तर जसले बोल्नै जान्दैन, जसले चाहिँ आफ्नो त्यो विचार दृष्टिकोण राख्नै सक्दैन, जो चाहिँ नि आफ्नो वैचारिक रूपमा आफू नै स्पष्ट छैन, त्यसले समाजलाई स्पष्ट रूपमा आफ्नो विचारधारा कसरी दिन सक्छ? नीति निर्माण तहमा पुग्ने त्यो व्यक्तित्वले होइन, नीति निर्माण त गर्नको लागि चाहिने आधारभूत आवश्यकताको ज्ञानै उहाँसँग छैन भने उहाँले नीति निर्माण तहको बहस कसरी गर्न सक्नुहुन्छ? कदाचित सक्नुहुन्न, होइन। तर नियोजित रूपमा हाम्रा बाठा टाठा नेतृत्वहरूले उहाँहरू जस्तो जुन अबुझ त म भन्दिनँ, होइन, व्यवहारिक रूपमा परिपक्व नभएको नेतृत्वलाई चाहिँ त्यहाँ पठाएर उहाँहरूलाई चाहिँ एउटा चम्चा मात्र बनाइरहनु भएको छ। समस्या यहाँनिर छ दिवस सर। यो जो योग्य छ उही नै प्रतिनिधि हुन पाउनुपर्छ। जो नेतृत्व असल छ, जो नेतृत्वसँग चाहिँ नि दूरदर्शिता छ, उही नेतृत्व चाहिँ तपाईँको प्रतिनिधि हुन पाउनुपर्छ। र एउटा कुरा यो दिवस सर। दोस्रो कुरा भनेको हामीले चुनेर पठाएको प्रतिनिधिले तपाईँको नियमनकारी भूमिकामा मात्र उनीहरूको चाहिँ कार्यकारी अधिकार प्राप्त हुनुपर्छ। त्यो भनेको व्यवस्थापिकामा मात्र निहित हुनुपर्छ। उनीहरू कानुन नीति निर्माण र कानुन बनाउने तहमा मात्र उनीहरू बलियो हुनुपर्छ। तर उनीहरूले नीति निर्माण र तहमा कार्यान्वयन गर्ने पक्षमा उनीहरूले चाहिँ बजेट आफैले आफ्नो हातमा लिएर त्यसको कार्यान्वयनको पक्षमा उनीहरू जान पाउने अधिकार उहाँहरूसँग हुनु हुँदैन। उहाँहरू चाहिँ नि कार्यान्वयन गर्ने पक्षमा चाहिँ कार्यकारीलाई चाहिँ निगरानी गर्ने एउटा चाहिँ वाचडगको रूपमा उहाँहरू बस्नुपर्छ। आजको दिनमा भइदिएको के छ त भन्दाखेरि दिवस सर, एउटा सांसद होइन, सांसदले नियम बनाउँछ, त्यही सांसदले नियम आफैले भत्काउँछ पनि, र त्यही सांसदले नै होइन त्यो नियमको कार्यान्वयन गर्नलाई भन्दै लाखौँ अरबौँ चाहिँ आफ्नो ढुकुटीमा राख्छ।
एकदम सर,
विद्यमान नेपालको एउटा जुन समस्याको जड भनेको यो पनि हो दिवस सर। त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो निर्वाचन पद्धति अहिले तपाईँले हेर्नुभयो भने लाखौँ अरबौँको खर्च पनि हुन्छ। एउटा गरिब होइन व्यक्तिले आज उसले सक्दैन चुनाव लड्नको लागि, यदि आफूभन्दा अग्रपङ्क्तिका नेतासँग चाहिँ चाक्रुसी गरेन भने त्यो प्रचलनको अन्त्य हुनुपर्छ। त्यो भयो भने समग्रमा यो देशको राष्ट्रिय समस्या पनि समाधान भएर जान्छ। दिवस सर,
एकदम राम्रो सर। यो चाहिँ जुन
दिवस सरको पनि आफ्नो, मैले आफ्नो विचार त भने दिवस सर होइन, तपाईँको पनि आफ्नो विचारहरू पनि सुन्न मन लाग्यो मलाई यसमा।
एकदम यो चाहिँ कस्तो हुन्छ भनेपछि जुन जातीयको कुरा चाहिँ अहिले चाहिँ यो गणतन्त्र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चातको मात्र विषयवस्तु होइन। यो चाहिँ हिजोका 2007 सालको चाहिँ त्यो अन्तरिम संविधानदेखि लिएर 2019 सालको चाहिँ के भन्दा नेपालको संविधानदेखि लिएर 2048को चाहिँ नेपाल अधिराजको संविधान, यी जति पनि राजकाजहरूले गरेका जति पनि चाहिँ क्रियाकलाप थिए त्यो समयमा पनि के भन्दाखेरि जातीयहरूमा चाहिँ विभेद गरिनु हुँदैन भन्ने उठान गरिएको विषयवस्तु हो। त्यो समयमा पनि त्यसको निर्कुल यसको अन्त्य गर्न नसकेको कारणले गर्दाखेरि 2063 साल के त भन्दाखेरि जुन नेपालको संविधान घोषणा गरियो, जुन नेपालको चाहिँ गणतन्त्रात्मक सङ्घीय लोकतन्त्र गणतान्त्रिक चाहिँ देश चाहिँ आइसकेपछि जनताको हातमा आइसकेपछि पुनः चाहिँ निर्मूल पार्न सकेको छैन, अझ पनि छैन। त्यस कारण 2063 सालमा चाहिँ जुन घोषणा गरियो कि हाम्रो चाहिँ जातिहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ उन्मूलन भएको देश 2000 समथिङ कति 2063 जेठ 21 गते चाहिँ सरकारले घोषणा गरिसकेपछि पनि यो चाहिँ अझ पनि समाजमा चाहिँ के त भन्दाखेरि एकदमै जडको रूपमा चाहिँ के त भन्दाखेरि यो चाहिँ आइरहेको समस्या हो। त्यस कारण अहिले फिलहालकै कुरा गर्ने हो भने चाहिँ पश्चिम रुकुमको कुरा घटना गर्नु त्यहाँ चाहिँ 5-6 जना चाहिँ के त जातीय कार्यदारी मृत्यु भएको छ। अब यो मृत्यु जुन घटिरहँदाखेरि पनि गणतन्त्र हाम्रो चाहिँ हातमा, जनताको चाहिँ हातमा सास आइसक्दा पनि यस्ता घटनाहरू भइरहेको। अब चाहिँ मेन सजग भनेको एउटा लिडरसिपले मात्रै गर्ने कि एउटा चाहिँ भन्दाखेरि स्थानीय लेभलमा यो चाहिँ जातीय अन्त्य गर्नुको प्रमुख चाहिँ योगदान कस्तो हुनसक्छ त भन्दाखेरि स्थानीय लेभलको चाहिँ नगर प्रमुख, वडा कार्यालयहरूको।
कसरी त भन्दाखेरि जसरी अस्ति नै भने यो घटनामा चाहिँ रुकुम पश्चिम रुकुमको घटनामा त्यहाँको वडाध्यक्ष पनि चाहिँ मुचिएको छ भन्ने चाहिँ समाचारहरू सुन्न पाएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि स्थानीय लेभलको वडा प्रमुख होस्, नगर प्रमुखले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि त्यो जातीय रूपमा चाहिँ कुनै पनि किसिमको चाहिँ द्वन्द्व हुन दिनु भएन। त्यसलाई मेन समस्या मेन चाहिँ के हुनसक्छ भन्दाखेरि मेन कार्यको के भन्दाखेरि वडा प्रमुखको हुन्छ। वडा प्रमुखले कुनै पनि दलित होस्, कुनै पनि क्षेत्रलाई चाहिँ सहभागी गर्नको निमित्त मठ मन्दिरदेखि लिएर सबै ठाउँमा चाहिँ अलाउड गर्नुपर्छ। र त्यहाँको वडा प्रमुखले के हुन्छ भने अब चाहिँ हामी कुनै पनि ठाउँमा चाहिँ स्थानीय लेभलमा कुनै पनि जात छैन, कुनै पनि जात छैन, हामी सार्वजनिक ठाउँमा दलित चाहिँ क्षेत्रीय ब्राह्मण सबै चाहिँ एक ठाउँमा भएर चाहिँ हामीले सामाजिक कार्य गर्न सक्छौँ र मठ मन्दिरमा पनि जान सक्छौँ भने चाहिँ स्थानीय लेभलको चाहिँ वडा प्रमुखले चाहिँ के भन्दाखेरि घोषणा गरिदियो भने अनि त्यसपछि त्यो घोषणा गरिसकेपछि दलितहरूलाई पनि त्यसमाथि जान चाहिँ नमान्लान्, आफ्नो आफ्नो चाहिँ नमान्न सक्छन्। बिस्तारै बिस्तारै उहाँको डेभलप हुन्छ, उहाँको विकास हुन्छ, बल्ल के त भन्दाखेरि सामाजिक अन्तर्सम्बन्धमा चाहिँ आउँछ। मेन चाहिँ यसको चाहिँ अन्त्य गर्नुको, यो प्रथाको अन्त्य गर्नुको निमित्त मेन भूमिका कसको हुनसक्छ? स्थानीय लेभलमा हुनसक्छ। स्थानीय पछि के भन्दा पछि बिस्तारै के क्षेत्रीय आउँछ, क्षेत्रीय सँगसँगै के भन्दा केन्द्र आउने हो। केन्द्रीय सरकारले चाहिँ एक्कासी त केन्द्रीय सरकारले त कानुन बनायो, कानुन बनाइसकेपछि त चाहिँ के भन्दा जातीय चाहिँ उन्मूलन देश भइसक्यो, अब चाहिँ जातीय रूपमा चाहिँ दण्ड गरिन हुँदैन भन्ने चाहिँ एउटा नियम ल्याइसकेपछि स्थानीय लेभलमा चाहिँ लिडरसिपहरूले चाहिँ यसको चाहिँ कामहरू चाहिँ निरन्तरता रूपमा दिन जरुरत छ। यदि स्थानीय लेभलको सरकारले, स्थानीय सरकारले यो विषयमा चाहिँ किनभने डेफिनेटली के त भन्दाखेरि अझ आउने दिनहरूमा पनि यस्ता घटना नघट्लान् भन्ने सम्भव सकिँदैन कि 100% घट्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता घटेका घटनाहरूलाई चाहिँ निर्कुल पार्नुको निमित्त तपाईँ हामी जस्ता युवाहरू पनि सजग हुनुपर्छ र ती अन्धविश्वासमा रुमैलिएका ती बुवा आमाहरू चाहिँ अशिक्षित व्यक्तिहरूलाई पनि चेतना दिन सक्नुपर्छ। र आफ्नो हरेक चाहिँ लगभग 60% चाहिँ हामी 65-60 नियरली कुरा गर्ने 70% चाहिँ हाम्रो नेपालमा चाहिँ शिक्षित छन्। शिक्षित युवाहरूले के भन्दाखेरि हरेक युवाहरूले आफ्नो घर टोलमा चाहिँ छिमेकमा के गर्नुपर्छ भन्दाखेरि आफ्नो बुवालाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ, आफ्नो चाहिँ बुवा आमालाई कन्भिन्स गर्न सक्नुपर्छ कि बुवा आमाले के भन्नुपर्छ भने यो गलत हो, यसलाई चाहिँ हामी छुवाछुत गर्नुपर्छ, हाम्रो चाहिँ जात एउटा मानव हो, एउटै चिजलाई चाहिँ प्राथमिकता दिनुपर्छ, कुनै पनि खानपिनको आधारले कुनै पनि व्यवसायको रहनसहनको आधारले हामी चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने चाहिँ सोच र धारणा चाहिँ तपाईँ हामी जस्ता युवाहरूले पनि पलाउनुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने दलित व्यक्तिहरू जुन एकदमै जुन उनको समस्या छ त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ विभिन्न कोषहरू निर्माण गर्दाखेरि खुसी हुने र यदि कोष निर्माण नभइसकेपछि हामी चाहिँ असन्तुष्ट जनाउने भन्ने कुरा हुँदैन। त्यस कारणले आफू पनि स्वतन्त्रता हुनुको निमित्त हामी चाहिँ राज्यमा मात्रै अडिग हुने होइन, हामी समाजमा पनि अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ उनीहरूमा पनि सोच र जागर चिन्तन र मनन चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि अशोक सरकै कारणले बाहिरिनु भयो जस्तो छ।
बाहिर छैन दिवस सर।
ए सरी, आवाजै सुनेर ठिक छ। अनि त्यस कारणले गर्दाखेरि मेन समस्या के त भन्दाखेरि तपाईँ हामी जस्ता युवाहरूले चाहिँ के त भन्दाखेरि आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सजग बनाउँछ। जो शिक्षित व्यक्ति छ त्यो अशिक्षित व्यक्तिलाई चाहिँ जनचेतना जगाउनुपर्छ र स्थानीय लेभलको मेन भूमिका के हुन्छ भने चाहिँ यसको अन्त्य गर्नुको निमित्त जसरी हिजोका दिनमा विभिन्न किसिमका प्रथाहरू थियो त्यसको अन्त्य सँगसँगै यसको पनि अन्त्य हुनुको निमित्त स्थानीय लेभलबाट चाहिँ के भन्दाखेरि बेजोड तरिकाले जोरदार तरिकाले के गर्नुपर्छ भने चाहिँ अगाडि बढ्यो भने डेफिनेटली हामी यसको अन्त्य गर्न सक्छौँ भन्ने मलाई चाहिँ धारणा लाग्दछ। त्यस कारणले गर्दाखेरि अशोक सर के भन्नु
यसमा दिवस सर मेरो चाहिँ अलिकति हुन्छ दिवस सर, अगाडि बढ्नु हुन्छ।
होइन, तपाईँ के भन्नु लाग्नुहुन्छ तपाईँ भन्नु, तपाईँ त्यसपछि म चाहिँ भन्छु। तपाईँको केही बिचमा क्वेसनहरू
दिवस सरले भन्नुभएको कुरामा मेरो चाहिँ अलिकति थोरै कहाँनिर छ भन्दा जुन स्थानीय जुन हाम्रो प्रतिनिधिहरू भनेको होइन, प्रतिनिधिहरू भनेको त हाम्रो त्यो जनताको गुनासो सुन्ने एउटा सेवक मात्र हो। सेवकबाट हामीले चाहिँ नि हर सम्भव जति पनि समाधान सेवक रामबाट हुन्छ भन्ने कल्पना गर्दै नगरे पनि हुन्छ। आजको हाम्रो नेपालको समस्या भनेको हामीले जति पनि त्यहाँ आफ्नो समस्याहरू छ नि, आफ्नो व्यक्तिगत समस्या पनि प्रतिनिधिले समाधान गरिदियोस् भनेर त्यो बसिरहने हामी होइन, त्यो हुँदैन।
होइन,
आफ्नो समस्याको समाधान आफैले गर्नुपर्छ।
मैले भन्नु के भन्दाखेरि स्थानीय लेभल
यसमा चाहिँ के हुनुपर्छ भन्दा जनस्तरबाटै होइन, जनस्तरबाटै त्यो जनता चाहिँ पहिला जागरुक भएर, त्यो जागरुक भएर उसले चाहिँ नि त्यही जनताको इच्छा चाहना आकाङ्क्षालाई चाहिँ नि नियममा बदल्नको लागि चाहिँ जनप्रतिनिधिको काम हो होइन। तर त्यो नियम कस्तो हुनुपर्छ त हेर्नुहोस् त, जनप्रतिनिधिले एउटा नियम बनाउँछ, त्यो नियम यदि जनताले मान्दैन भने त्यो नियम कार्यान्वयनमा कदाचित कहिले पनि जाँदै जाँदैन। उदाहरणको लागि तपाईँले हेर्नुभयो भने RNAC भन्ने शब्दलाई NAC बनाइएको छ, तर NAC हाम्रो जिब्रोले चाहिँ NAC भन्दै भन्दैन, किनकि यो आम जिब्रोले होइन स्वीकार्दै स्वीकार्दैन। कसरी कानुन भयो त्यो हो। यहाँनिर छ दिवस सर, के हुनपर्छ भने त्यो क्षेत्रको बासिन्दाहरूको मध्यमार्गी धारणाहरूलाई जनप्रतिनिधिले चाहिँ नि त्यो प्रतिनिधित्व गर्ने हो। सम्पूर्ण समस्याको समाधान उसले गर्ने होइन।
एकदम सर, तपाईँले मैले भन्नु खोजेको कस्तो भनेपछि
र अर्को एउटा कुरा दिवस सर, हाम्रो चाहिँ गाउँ टोल छिमेकमा के के हुन्छ भन्दा म अलिकति सकिहाल्छु, म तपाईँलाई अहिले बोल्न दिन्न, के 1-2 मिनट 2 मिनट।
एकदम सर।
गाउँ टोल छिमेकमा हाम्रो के हुन्छ त हेर्नुहोस् त, ब्राह्मणको लागि एउटा धारा, क्षेत्रीको लागि एउटा धारा, त्यसपछि जुन तल्लो जातिको लागि भनेर अर्को धारा खानेपानीको, मन्दिरको लागि पनि त्यो ब्राह्मणको लागि एउटा ढोका, त्यसपछि त्यो तल्लो जातिको लागि भनेर अर्को ढोकाको त्यो प्रयोग हुन्छ। कतिपय अवस्थामा भित्र छिर्नै पनि नदिने त्यो एउटा चाहिँ प्रचलनहरू छन्। त्यस्ता प्रचलनलाई अन्त्य गर्नको लागि कथित जुन ब्राह्मण भन्नेहरूले पनि होइन, कथित ती ब्राह्मण भन्नेहरूले पनि होइन, त्यहाँनिर त्यो दलित प्रतिनिधित्वलाई चाहिँ उसले स्वीकार्नुपर्छ कि होइन। त्यहाँनिर तपाईँको एउटा कानुन बनेर जबरजस्ती थिचर्दैमा उसले चाहिँ स्वीकार्छ भन्ने छैन। उसलाई अब त्यही सामाजिक रूपमा त्यही एउटा जुन हामी जति पनि छ होइन, हामी आम युवा जमात, त्यसले चाहिँ नि अब तपाईँको यो कतिपय अवस्थामा यो चाहिँ नि कानुनभन्दा बाहिरको बाटो हुन्छ, तर अहिंसक बाटो हुन्छ, त्यो जानुपर्ने हुन्छ। उहाँहरूले चाहिँ नि एउटा दबाब दिनुपर्छ कि तैँले यस्तो गर्न पाउँछ, 21औं शताब्दीमा तैँले यस्तो गर्दाखेरि कानुनमा यस्तो छ, हेर कानुनमा यस्तो छ, तैँले यस्तो गरिस् भने म तैँले तँलाई सिधै कानुनको कठघरामा उभ्याउन सक्छु भनेर त्यहाँनिर चाहिँ समस्यालाई चाहिँ नि उजागर गर्न सक्नुपर्छ। त्यो हुने बित्तिकै होइन, त्यो हुने बित्तिकै त तपाईँको प्रत्येक घरमा, मेरो घरमा पनि मैले चाहिँ आफूले विद्रोह गरिरहेको हुन्छु, तपाईँको घरमा पनि आफूले विद्रोह गरिरहनु भएको हुन्छ र समग्रमा होइन ती प्रतिनिधिहरूले पनि मेरो कुरा सुन्नलाई बाध्य हुन्छ क्या। अब मैले अब यहाँनिर जोडेको तपाईँहरूले त्यो प्रतिनिधि भनेको होइन कस्तो चरित्रको गएको हुन्छ त भन्दाखेरि सामाजिक चरित्र जस्तो छ त्यस्तै गएको हुन्छ। यो मानेमा समाजको ऐना हो प्रतिनिधि भनेको, र समाजको ऐनाबाट होइन जुन वास्तविक चित्रलाई चाहिँ समाधान गर्छु भनेर सम्भव छ होइन। ऐनाले त मसँग जस्तो चित्र छ त्यस्तै मात्रै देखाइदिन्छ क्या होइन। उसले कानुन बनाउँदाखेरि पनि जस्तो चित्र छ त्यही अनुकूलको मात्रै कानुन बनाउँछ क्या। त्यो कारणले गर्दाखेरि म आफू सुध्रिनुपर्छ र म आफू सुध्रिनको लागि म आफै नै एउटा चाहिँ विद्रोही बन्न जरुरी छ। सकारात्मक तौरबाट समस्याको समाधान गर्ने र निचोड निकाल्ने विद्रोही जबसम्म म बन्न सक्दिनँ तबसम्म त्यो जनप्रतिनिधि भनेको नथिङ, जुत्तामा पालिस लगाइदिए हुन्छ। त्यो कारणले गर्दा दिवस मैले चाहिँ एउटा सेवक रामलाई चाहिँ हामीले होइन सेवक रामकै ठाउँमा राखिदिनुपर्छ, उसलाई चाहिँ मालिक बनाइनु हुँदैन। म यसमा चाहिँ गम्भीर अब्जेक्सन छ क्या, जति बेला पनि जसले पनि यही भनिरहेको हुन्छ कि नेतृत्व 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 होइन, ती प्रतिनिधिहरू भनेको हाम्रो नेतृत्व होइनन् है सम्पूर्ण रूपमा। हामी असल नेतृत्व त हामी हौँ र हाम्रो समस्या समाधान गर्नको लागि उहाँलाई चाहिँ ल तँलाई अर्डर छ यो यो काम गर है भनेर जिम्मेवारी दिएको हो होइन। अनि भएभरको सबै समस्या चाहिँ उसैले पुरा गरिदियोस् भनेर अपेक्षा राख्ने हामी होइन। अनि त्यसपछि समस्या उत्पन्न हुँदैन, अनि त्यसपछि हाम्रो समस्यामाथि उसले खेल्दैन, अनि त्यसपछि उसले हामीमाथि चाहिँ नि टुट र फुटबाट चाहिँ नि राज गराउने एउटा चाहिँ अवसर खोज्दैन। त्यो भएर म चाहिँ विनम्र अनुरोध गर्छु होइन, जनप्रतिनिधिले चाहिँ नि त्यो एउटा सेवकको हैसियतमा मात्र राखिदिनु होला, सेवकको रूपमा मात्र राखिदिनु होला। सम्पूर्ण समाधान यो सेवकक्रमबाट हुन सक्दैन, मालिकले नै गर्ने हो। मालिकको घरको समस्या मालिकले गर्ने हो, सेवकले होइन। मालिकले त अर्डर दिन्छ, मेरो घरमा चाहिँ नि यस्तो यस्तो समस्याहरू छ, यसमा चाहिँ कुचो लगाइ, यो ठाउँमा यो ठाउँमा यस्तो छ, यस्तो लिएर ऊ त्यो फलानु व्यापारीसँग चाहिँ त्यस्तो सम्झौता गर, हाम्रो लागि यस्तो फाइदा हुन्छ, ऊ त्यहाँनिर चाहिँ त्यस्तो लिकेज भएको छ त्यहाँ हेर त्यो टाल भनेर त्यो अर्डर दिने हो, हुकुम दिने हो मालिकले।
होइन, त्यो सेवकले हाम्रो भनेको हुकुम मान्दैन भने त्यसलाई चाहिँ खिचेर आफू तानेर अर्को सेवकराम राख्ने हो, त्यसको लागि हो। र हामीले त्यसैले चाहिँ नि सेवकरामले सम्मानित रूपमा चाहिँ नि ग्रहण गर्ने हो। हामीले सेवकरामले चाहिँ हामीले होइन आदरपूर्वक ल तैँले चाहिँ नि अब मालिकको हक हित र अधिकारको लागि तैँले चाहिँ नि नियम आफैले बना, त आफै डिसिप्लिन इन्चार्ज होस्, त डिसिप्लिन बना, त नियमहरू सबै बना, तर मालिकको हक हित र अधिकारभन्दा बाहिर त जान पाउँदैनस् भनेर भनेको दिनबाट नेपालमा भएका जति पनि समस्याहरू छन् ती समस्याको एक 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 समाधान हुन्छ। तपाईँको यो चुट्की गर्ने समस्या हुन्छ, समाधान हुन्छ। तर जति बेलासम्म हामीले चाहिँ नि त्यो मालिक भनेर सेवक रामलाई चाहिँ जिउ जिउ गरिरहन्छौँ नि, त्यति बेलासम्म चाहिँ समस्या समाधान हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि I hate त्यो सेवकराम होइन, सेवकराम नै हुन्छ। सेवकरामलाई चाहिँ अलिकति जुन अब मैले भर्खर माफ गर्नु होला, झन्डै अलिकति त्यो जुन आफूले अनकन्ट्रोल गराउन थालिसकेको थिएँ, अलिकति संयमित हुनपर्छ है, किनकि कतिपय अवस्थामा मसँग आक्रोश पनि छ, त्यो आक्रोश पनि पोख्ने क्रममा झन्डै अलिकति जिब्रो चिप्लिन पुगेको थिएँ। ठिक छ, अलिकति संयमित हुन्छु। त्यही हो दिवस सर।